हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज स्पेसली शनिबार दिन भयो। शनिबारको दिनमा म अब आज कतै जाने भन्ने सोच बनाएको थिएँ। मेरो मोटरसाइकल सर्भिसिङ गर्न पर्ने छ। अनि त्यो मैले जुन मोटरसाइकल सर्भिसिङ गर्ने ठाउँमा चाहिँ आज चाहिँ शनिबारको दिन भएर बन्द भएको रहेछ। अनि त्यही भएर म कतै निस्किन पाइनँ, नत्र भने म तपाईँहरूको सामु एउटा स्पेसल भिडियो लिएर आउने हामीले स्क्रिप्ट तयार गरिसकेका छौँ। अनि त्यस कारणले चाहिँ आज निस्किन चाहिँ पाइएन। अब एकैचोटि त्यो भिडियो चाहिँ सुट चाहिँ अब म पर्सि औँसी बहने औँसीको दिनमा स्पेसली चाहिँ सुट गर्नेछु। अनि त्यही भएर आज शनिबारको दिनमा चाहिँ अब दिनचर्या कसरी बित्दैछ के गर्दैछ तपाईँहरूको सामु मैले खाना खाएको भिडियो निकै दिन भइसक्यो लिएर नआएको, र आज स्पेसली चाहिँ त्यही खाना खाएको भिडियोहरू अनि दिनचर्या के कसरी बित्दैछ भनेर म तपाईँहरूको सामु लिएर आउँदैछु है त। ल त आजको शनिबारको दिनचर्या चाहिँ यसरी बितिरहेछ। एनिन बाबु चाहिँ अब आज शनिबारको दिन छुट्टी पनि भयो, अनि ऊ चाहिँ नुहाइरहेछ है त। तिमी के गर्न लागेको? नुहाउन लाग्यो? अनि आज मजाले घाम लागेको छ, नुहाउन रमाइलो लाग्छ तिमीलाई? आज मजाले घाम लागिरहेछ, नुहाउन रमाइलो लाग्छ? आज के बार हो भनिदेऊ त। आज बिदा के बार? आज शनिबार होला। ल शनिबारको दिनमा आज मजाले घाम लागिरहेछ। जे होस् अब यहाँनिर शनिबारको दिनमा चाहिँ दिनचर्या चाहिँ निकै राम्रो देखिरहेछ भने घाम पनि मजाले लागिरहेछ। अब त्यहाँ एनिन बाबु नुहाइरहेछ। अब आज कतातिर के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। तिमीलाई जाडो भएको छ कि छैन ल भन्न त आज? छैन, रमाइलो लागिरहेछ। स्विमिङ खेले जस्तो भएको हो? हो, तिमीलाई स्विमिङ खेल्न मनपर्छ? अनि नुहाउने बेलामा हातमा के लिएको त? स्याम्पू लगाएको छ हो? ल ल ल ल ल, नुहाउ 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 नुहाउ। हिजोको दिनमा र अनि आजको दिनमा मजाको दिन चाहिँ उग्रेको छ। हिजोको दिनमा चाहिँ मजाले घाम लागेको थियो भने आज चाहिँ यो शनिबारको दिनमा आज पनि नराम्रो दिन चाहिँ छैन, दिन चाहिँ मजाले उग्रिरहेछ भने यहाँबाट देख्ने नजारा चाहिँ यस्तो छ। अब त्यही हो, अब म तपाईँहरूलाई बाँकी जानकारी दिन्छु। आज स्पेसली शनिबारको दिन हो। शनिबार चाहिँ म पुरै आज काम मेरो कारखाना चाहिँ मैले तपाईँहरूलाई पहिला नै देखाइरहेको छु। ऊ त्यो यही हो मेरो सटर चाहिँ। अब आज म दिनभरि घरमा चाहिँ अब रेस्ट गर्छु। अब आज शनिबारको दिनमा चाहिँ बढी जस्तो म परिवारसँग चाहिँ बिताउने गरेको छु। आज म एक दिन रेस्ट गर्छु अनि फेरि अब यो दसैँको कामको लागि चाहिँ निकै मलाई हतार छ। त्यही भएर चाहिँ अब यो दसैँको कामलाई चाहिँ म भोलिदेखि फेरि ननस्टप गोरु खटान हुन्छ है त। अब मेरो चाहिँ एकदम गोरु जोत्या जस्तो जोतिन पर्ने हुन्छ भोलिदेखि चाहिँ। त्यही हो, आज शनिबार एक दिन चाहिँ मैले छुट्टी लिएर बसेको छु। हिजो पनि 5 बजीसम्म काम गरेँ अनि म इमाडोल दाइकाममा श्राद्धमा गएको थिएँ। एक वर्षको श्राद्ध भाउजू बित्नु भएको थियो, त्यो चाहिँ हिजो चाहिँ जुठो चोक्यो। अनि म बेलुका 7:30 8 बजीतिर चाहिँ घर आइपुगेको थिएँ। र आज शनिबारको दिनमा चाहिँ के कसरी दिनचर्या बित्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। आज चाहिँ घरमा चाहिँ यो सिलिन्डरको डेलिभरी एकजना मान्छे आउनु भएको थियो।
उहाँले चाहिँ यो डेनमार्कमा बनेको यो एकदमै शरीरलाई ज्यानलाई सबैलाई सेफ्टीको लागि चाहिँ यो रेगुलेटर चाहिँ बेच्न ल्याउनु भएको थियो। उहाँले सबै यसको विषयमा सबै जानकारी दिनुभयो। जानकारी के दिनुभयो भने यसमा ग्यास के कति छ यो मिटरबाट देखाउने, अनि यो चाहिँ पाइप नराखिकन यो ग्यास चाहिँ आफै चाहिँ अन नहुने, यो अटोमेटिक बन्द हुने, यो चाहिँ प्रत्येक घरलाई चाहिँ एकदमै नेसेसरी छ। यो उहाँहरूले चाहिँ यो एउटा भनौँ न घर घरमा गएर जानकारीमूलक चाहिँ उहाँहरूले चाहिँ दिएर अनि आज चाहिँ हामीले लिएको भनेको चाहिँ यो एउटा पाइप लियौँ। यो पाइप मुसाले भनौँ न केही चिजले चाहिँ यो टोक्न नि सक्दैन, टोक्दा नि टोक्दैन। अनि त्यसको साथमा यो रेगुलेटर, जुन यो रेगुलेटर चाहिँ अटोमेटिक यो सिलिन्डर हल्लिँदा पनि आफै अफ हुने हो। अनि यो निकाल्नलाई पनि एकदमै सजिलो छ। अन अफ यसबाट अन गरे पनि र यो पाइप नहालिकन चाहिँ यो ग्यास अटोमेटिक आफै बन्द हुन्छ। यो सिलिन्डर हल्ले पनि आफै बन्द हुन्छ। यो पाइप के गरेर यो हामीले यो रेगुलेटरको यो पाइप खोलिदियो भने नि बिना पाइप चाहिँ यो ग्यास चाहिँ आफै अन चाहिँ भनौँ न बाहिर लिकेज हुँदैन। र अनि यो चुलामा यो चुला अन गरे पनि यो चुला चाहिँ यो पनि अन गर्यो र यो रेगुलेटर पनि अन गर्यो भने पनि यो अटोमेटिक आफै अफ हुने सिस्टम यो चाहिँ एकदमै घरको लागि चाहिँ यो सबैजनालाई चाहिँ लास्टै सेफ्टी हुने रहेछ। यो रेगुलेटर चाहिँ मैले यो रेगुलेटर र यो भनौँ न यो रेगुलेटर एउटा भयो, अनि यो पाइपको चाहिँ मलाई चाहिँ उहाँहरूले 3200 रुपियाँको बिल काटेर जानुभयो। यो चाहिँ पैसाको भन्दा नि ठुलो कुरो चाहिँ यो रेगुलेटर चाहिँ यो डेनमार्कबाट बनेको रहेछ। अनि नेपालीले चाहिँ यहाँ नेपालको चाहिँ एन लेखाएको छ, यो चाहिँ नेपाल सरकारले चाहिँ स्ट्याम्प हानेको रहेछ। अनि जुन यो यहाँ चाहिँ अहिले हाम्रो कति ग्यास छ के छ भनेर यो मिटरले चाहिँ पुरै देखाउने रहेछ। यो सिस्टम चाहिँ मलाई साह्रै मन पर्यो। त्यही हो। आज चाहिँ घरको स्पेसल खाना भनेको यहाँनिर फेरि आज शनिबारको दिनमा चाहिँ राँगाको मासु र लौका बनेको छ। यहाँ चाहिँ अब 3 लिटरको प्रेसर कुकरमा हाम्रो खाना चाहिँ यहाँनिर बनेको छ है त। यहाँ चाहिँ अञ्जलीले अहिले ब्युटी पार्लर सिकेर बाहिरको लागि चाहिँ प्रिपेयर गर्ने यो ट्रेनिङ लिएर चाहिँ प्रिपेयर हुँदैछ ऊ चाहिँ। अब यहाँनिर चाहिँ यो भनौँ न यो अहिले चाहिँ उसको निल पलिसहरू सबै मिलाउनको लागि यहाँनिर एउटा डमी हात पनि छ। यो डमी हात भयो। यहाँनिर यो यसरी चाहिँ सिकिने रहेछ। यो सिक्नलाई कति लाग्छ अरे अञ्जली?
यो सिक्नलाई हाम्रो चाहिँ 70 दिनको कोर्स हो। अनि अब हामीले राम्रोसँग सिक्यो भने चाहिँ एक महिनामा सिकिन्छ, अरू चाहिँ ट्रेनिङहरू
ल त अब अञ्जली आज शनिबार भयो, आज जानु पर्दैन होइन त?
आज पर्दैन।
त्यही हो, अञ्जली अब यहाँनिर पुरा ट्रेनिङ लिइरहेछ। यो बाहिर अब कुनै पनि देशमा चाहे कुवेतमा होस् चाहे दुबईमा होस् यसको चाहिँ राम्रो भ्यालेट रहेछ यो कामको चाहिँ। अनि त्यही भएर ऊ चाहिँ यो ट्रेनिङमा अहिले लागि परिरहेछ है त। ल त फाइनली हाम्रो यहाँ चाहिँ खाना रेडी भइसक्यो। अञ्जली चाहिँ खाना खान सुरु गरिरहेछ भने बाबु यहाँनिर तिमीले खायौ माम खायो? ल यहाँ चाहिँ अब हामी तिनजना छौँ, तिनजनाकोमा चाहिँ धेरै तरकारी चाहिँ पाक्दैन। यहाँनिर अञ्जलीले खाना खान सुरु गरिसक्यो। यो तरकारी चाहिँ लौका र राँगाको मासु हो स्पेसली। त्यही हो, अञ्जलीले चाहिँ यहाँ खान सुरु गरिसक्यो भने अञ्जलीले भर्खर नुहाएर चाहिँ कपाल पनि बाँधेको छ। ल यहाँनिर चाहिँ शर्मिलाले तरकारी हालेर अहिले ऊ पनि अब बाबुले त खाइसक्यो, तैपनि उसलाई बाबुलाई अब आमा चाहिँ यो भागमा नखाइकन चित्त बुझ्दैन। आयो भनिदेऊ छोरा, अलि हाँसेर भनिदेऊ न। त्यस्तो गरेर अब यहाँनिर त्यही हो, आज शनिबारको दिनमा चाहिँ हाम्रो चाहिँ प्रायः जस्तो लौका र राँगा मासु चाहिँ मलाई साह्रै मनपर्छ। तपाईँहरूले भन्ठान्नुहुन्छ होला प्रत्येकचोटि लौका र राँगा मासु भनेर चाहिँ नसोच्नु होला। त्यस्तै अब भिडियो बनाउने दिनमा चाहिँ प्रायः जस्तो त्यस्तै पर्न जान्छ, तरकारी लौका र राँगा मासु नै बनिरहेछ। यहाँ बाबुले चाहिँ अघि खाना खाइसकेको छ भने यहाँ शर्मिलाले चाहिँ फेरि उसको भाग नखाइकन चित्तै बुझ्दैन अरे। अनि त्यही भएर अब ठिकै छ, अब म खाना खान जाँदैछु है त। लौ त अब म खाना खान सुरु गरेँ। अब मेरो दर्शकहरूले मैले खाना नखाएको भिडियो निकै दिन भइसकेको थियो, आज चाहिँ स्पेसली अब खाना खाएको भिडियो लिएर आएको छु तपाईँहरूको सामु। मैले यहाँनिर चाहिँ पहिलाको जस्तो अकुपारी खोर्सानी छैन, यहाँ चाहिँ हाम्रो आफ्नै घरमा फलेको अर्ग्यानिक खोर्सानी छ। यो चाहिँ हाम्रो आफ्नै यो बार्तली भनौँ न, यो बाथरुम माथिको बार्तलीमा हामीले गमलामा लगाएको छौँ, त्यो चाहिँ खोर्सानी हो। अब यो पनि निकै पिरो छ। अनि यहाँनिर चाहिँ लौका छ अनि राँगाको मासु छ। प्रायः जस्तो तपाईँहरूले सोच्नुहुन्छ होला यो एलएन भ्लग अमृतमानले चाहिँ जहिले पनि लौका र राँगा मासुको मात्रै भिडियो पर्न जान्छ त्यस्तै, अब के भन्नु। अब यहाँनिर आज शनिबारको दिन अब कतै जाने भन्ने सोच बनाएको थिएँ। मेरो बाइकले गरेर सर्भिसिङ गर्न, जुन मैले सर्भिसिङ गर्ने ठाउँमा चाहिँ आज शनिबारको दिनमा बन्द भयो। अनि म हिजो अब उता इमाडोल काकाको घरमा नि गएको थिएँ, त्यहाँनिर चाहिँ भाउजूको वार्षिक श्राद्ध परेको थियो। अनि हामी निकै ढिला राति आएको थियौँ, 8 बजीतिर घर फर्किएका थियौँ। अनि त्यही हो, हिजो पुरी तरकारी खाएर अब खास मलाई त्यस्तो भात नखाए चित्त त बुझ्ने थिएन। अब श्राद्ध खाइसकेपछि भात खाने कुरा भएन भनेर अनि हामी चाहिँ खानासाना खाएनौँ। अब अहिले चाहिँ भोक लाग्यो भनेर अब त्यही हो, आज अब भिडियो बनाउन बाहिर सोच्थ्यो र पनि अब कति बाहिरको मात्रै भिडियो बनाउने भनेर अब खाना खाने सुरु गर्दैछु है त। मेरो चाहिँ फेभरेट भन्नुपर्दा चाहिँ स्पेसली राँगाको मासु नै हो फेभरेट चाहिँ। कुखुरा मासु नि बन्यो भने चाहिँ अलिअलि ग्रेभी गरेको चाहिँ मनपर्छ मलाई। मलाई त्यस्तो सुक्खा भुटेको चाहिँ खासै मन पर्दैन। यो चाहिँ हाम्रै अर्ग्यानिक है त।
हात नहाल्नु पछि पछि भात।
मलाई चाहिँ प्रायः जस्तो कि त राँगा मासुमा कि गान्टी मुला कि चम्सुर पालुङ्गो मिसाएको, कि त मलाई यो रातो प्युठानी मुला त्यस्तो मिसाएको, कि त लौकै हो। मलाई यो मासु शुद्ध मासु बनाएको चाहिँ खासै मलाई मन पर्दैन। मलाई चाहिँ केही न केही मासुहरूमा चाहिँ केही न केही मिसाएकै हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ खाएको जस्तो चाहिँ लाग्छ। यहाँ आज पनि अब लौका र राँगा मासु बनेको छ हाम्रो घरमा चाहिँ शनिबारको दिनमा। त्यही हो अचेलको दिनचर्या हाम्रो भने। अब अञ्जली ब्युटी पार्लरको लागि ट्रेनिङ लिइरहेछ, 3 महिना कोर्स छ। अब अञ्जली त्यही कोर्स लिइसकेर अनि त्यहाँपछि उसको लागि चाहिँ अब कुन ठाउँमा हुन्छ उसले अब यहाँनिर यही ठाउँमा भन्ने फिक्स चाहिँ भएको छैन। अब कुन ठाउँमा जाने भनेर उसले त्यो पहिला यो उसको ट्रेनिङ सिद्धोस्। अनि त्यही हो, ज्वाइँ चाहिँ अस्ति दुबई गइहाल्नुभयो। ज्वाइँ यहाँबाट दुबई निस्किनु भयो। अब अञ्जलीको पालो छ। अञ्जली चाहिँ अब कहाँ जाने के जाने भनेर चाहिँ अब त्यो कुरा चाहिँ अहिले फिक्स भइसकेको छैन। पहिला उसको ट्रेनिङ सिद्धोस्, ट्रेनिङ सिद्धिसकेपछि अनि फिक्स गरौँला हामी। त्यही हो अहिलेको हाम्रो दिनचर्या भन्ने नयाँ नौलो त्यही नै हो। ज्वाइँ चाहिँ हाम्रो एनिनको बाबा जानुभएको चाहिँ आज 3 दिन भयो, 3 दिन होइन त, 3 दिन भयो एनिनको बाबा चाहिँ विदेश जानुभएको, दुबई उडिसक्नुभयो। अब अचेल अब मेरो काम चाहिँ अलिकति निकै हतार छ। त्यो अब भनौँ न दसैँको मुख मुख पनि अब दसैँ भित्रिन लागिसक्यो, त्यही कामले चाहिँ मैले अचेल कतै निस्किन फुर्सद भइरहेको छैन। 2 दिन भयो काठमाडौँमा अहिले चाहिँ दिन उग्रेको, नत्र यति ठुलो पानी परेको थियो, यति ठुलो पानी परेको थियो, झमझम पानी परेको परे परेको परे, आँखा चिम्लेर पानी परेको थियो यो कृष्ण अष्टमीको दिनमा। र यति ठुलो पानी परेको थियो कि अब कुरै छोडिदिनु, त्यति धेरै पानी परेको थियो। आज 2 दिन भयो, दिन चाहिँ मजाले उग्रिएको छ। अब यो दिन उग्रेको भाइब चाहिँ दसैँलाई अब एउटा स्वागत गरेको जस्तो दिन चाहिँ, दिनचर्या चाहिँ एकदम राम्रो देख्दाखेरि पनि बाहिर आनन्द आएको देखिने भएको छ। अहिले चाहिँ निकै राम्रो भएको छ दिन चाहिँ। अहिले निकै दिन भयो मेरो दर्शकहरूको सामु, मेरो जो जति दर्शकहरू हुनुहुन्छ उहाँहरूको सामु चाहिँ मैले खाएको भिडियो लिएको थिएन। फेरि म आज धेरै दिनपछि चाहिँ तपाईँहरूको सामु भिडियो लिएर आएको छु। जे होस् अब मलाई खुसी नै लाग्छ। जे होस् मैले खाएको भातहरू चाहिँ मैले खाँदाखेरिको जुन मैले तरकारी भातहरू खान्छु, सबै दर्शकहरूलाई चाहिँ मैले खाएको भनौँ न, मैले खाएको हिसाबले चाहिँ तपाईँलाई भोक लाग्यो जस्तो हुन्छ अरे भन्ने चाहिँ मैले कता कता थाहा पाएको छु। खाएको भिडियोमा सबैजनालाई भोक लागेको जस्तै हुनुपर्छ, नत्र भने त त्यो मतलबै हुँदैन। यो चाहिँ कलेजो भात। मलाई माछा पकाउँदा टाउको भएन भने, राँगा मासु पकाउँदा कलेजो भएन भने मलाई मासु खाएको जस्तै लाग्दैन। यो चाहिँ छाला भएको मासु। खोर्सानी नपत्याउँदा चाहिँ निकै पिरो छ। यो मासु चाहिँ हामीले हिजो, यो राँगाको मासु चाहिँ हिजो हामीले बिहानै किनेको थियौँ, किनभने माथिबाट माइली दिदीहरू आउनुभएको थियो, दिदी बुहारीहरू, अनि उनीहरू खाना खाने होला भनेर हामीले मासु अलि धेरै लिएर आएको थियौँ। अनि दिदीहरू खाना चाहिँ दिदीकै साथीको घरमा तल कालु दिदी हुनुहुन्छ, दिदीको साथी, मेरो माइली दिदीको साथी, अनि कालु दिदीले नै खानासाना तलै पकाएको भए भएर दिदीहरू तल खाना खानुभयो। अनि हामीलाई मात्रै मासु धेरै भयो त हिजोको दिनमा, अनि त्यहाँ भएर अनि बिहान अलिकति पकाएको थियौँ हिजो, र अनि बाँकी रहेको चाहिँ आज शनिबारको दिनमा चाहिँ अनि पकाइयो।
नेपालमा चाडबाड पुरै धेरै छैन। अस्ति जनै पूर्णिमा गयो, कृष्ण अष्टमी गयो, अब फेरि पर्सि सोमबारको दिनमा औँसी, कुशी औँसी, बाउखनी बाउको मुख हेर्ने दिन छ। अब त्यसपछि फेरि इन्द्र जात्रा आउँछ, घटस्थापना आउँछ, अनि दसैँ आउँछ। मोटामोटी अब सबै चिजै छोपिसक्यो। हो। हो। लौ त खानासाना खाएर सिद्धियो। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी। लौ त यही थियो आजको शनिबारको भिडियो। जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनु हो होला भन्ने आशा गर्दै यो भिडियोलाई सक्दो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। जो जति च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। छिटोभन्दा छिटो म तपाईँहरूलाई फेरि पर्सि बौखनी औँसीको दिन छ, त्यो चाहिँ एउटा स्पेसली खत्रै भिडियो म तपाईँहरूको सामु लिएर आउने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट म छुट्टिन चाहन्छु। लौ त बाई बाई है त।